हस्, नमस्कार। म अलिकति मलको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला त मैले मलको विषयमा झन्डै 15-17 दिन अगाडि म संसदमा बोलेँ यसको बारेमा, यो अभावको बारेमा, देशव्यापी रूपमा अभाव भएको विषयमा। अनि दोस्रो चरणमा फेरि यहाँ प्रमुख जिल्ला अधिकारी लगायत योसँग सम्बन्धित निकायहरूको एउटा संयुक्त भर्चुअल बैठक बसेर यहाँको अवस्था बुझ्ने काम गऱ्यौँ। अनि त्यसको फलोअप फेरि केन्द्रमा पनि छलफल गरेँ र पार्लियामेन्टमा नै पहिला बोलेको कुराको कार्यान्वयन कसरी भएको छ भन्ने कुराहरू गऱ्यौँ। त्यस पछाडि फेरि अर्को चरणमा म कृषि सामग्री कम्पनी लिमिटेडको GM, त्यस पछाडि मन्त्रालय अन्तर्गत मल हेर्ने महाशाखाको प्रमुखसँग अर्को छलफल गरेँ र यो छलफलमा चाहिँ हाम्रो मलको अभाव भएको कुरामा अलिकति थप मल पठाउन पनि अनुरोध गरेँ। त्यसमा 332 मेट्रिक टन चाहिँ थप मल धादिङलाई आएको पनि छ। र यो सन्दर्भमा हामीले कुरा गर्दै जाँदाखेरिमा धादिङमा वास्तविक मलको अवस्था के हो भन्ने विषयमा कुराकानी भएको छ। र आजको मात्रै स्टकको कुरा गऱ्यो भने हामीसँग 334 मेट्रिक टन चाहिँ गजुरीमा मल छ। अनि यो चाहिँ युरिया मात्रै हो। टोटलमा कुरा गर्ने हो भने 514 मेट्रिक टन छ र अहिले चाहिँ डिएपी मात्रै 124 मेट्रिक टन स्टक छ त्यहाँ। अहिले यसमा मैले पाएको कुरा एउटा वितरणमा समस्या, अर्को कुरा शिक्षामा समस्या। शिक्षामा समस्या चाहिँ के थियो भने अहिले हाल्नुपर्ने मल चाहिँ विशेष गरिकन डिएपी रहेछ, तर सबै मान्छेले खोजिरहेछ युरिया। डिएपी चाहिँ माटोको लागि असाध्यै राम्रो र युरिया चाहिँ पछि गोड्ने बेलामा हाल्नुपर्ने हो। यो शिक्षा पुर्याउन सकिएन। अनि मान्छेले किन युरिया खोज्या? युरिया सस्तो परेको छ, डिएपी महँगो परेको छ। तर फेरि अर्को कुरा युरिया नै अब यो इलिगल आएको मल, जुन इन्डियन युरिया मल छ त्यो 3200 3300 सम्ममा किनेर हालिरहेछ। 3300को युरिया इन्डियन मल कस्तो छ हामीलाई थाहा छैन त्यसको क्वालिटी, तर हामी चाहिँ डिएपी नहालेर त्यही खोजेर हालेका छौँ। भनेपछि डिएपी प्रयोग गर्न सस्तो हुन्छ। यो किसानलाई हामीले बुझाउन सकेन। किसानलाई बुझाउने काम चाहिँ स्थानीय सरकार कृषि शाखाको हुनुपर्ने हो, त्यो काम भएको छैन एउटा। अर्को चाहिँ वितरणमा समस्या कहाँ छ भन्दा अहिले सहकारीहरू हरेक पालिकामा सहकारीहरूलाई जिम्मा दिएको छ। त्यो सहकारीहरू मल लिन अहिले पनि गएको छैन। त्यो मल लिन जानका निमित्त चाहिँ उहाँहरूले एउटा अनलाइन रिपोर्ट भर्नुपर्ने हुन्छ। त्यो चाहिँ फर्टिलाइजर डिस्ट्रिब्युसन सिस्टममा रिपोर्टिङ गरेपछि उहाँको स्टक जिरो देखेपछि अनि बल्ल लिन जानुपर्ने हो। त्यो लगेर वितरण गर्ने काम नभएको हुनाले पनि अहिले स्टक छ। त्यस कारणले अहिले जिल्लाको हकमा मलको अभाव छैन। सरकारले दिएको अनुदानको मल नै छ। सबै सहकारीहरू त्यहाँ जानु पर्यो, मल उठाउनु पर्यो, सम्बन्धित पालिकामा लैजानु पर्यो र बाँडेको मलको रिपोर्ट चाहिँ तत्कालै त्यही दिन बेलुका पठाउनु पर्यो। स्टक सक्यो भने फेरि भन्नु पर्यो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ र रिपोर्टिङ नगरेको सबभन्दा ठुलो समस्या छ र कतिवटा चाहिँ सहकारीहरू अब एक्टिभ काम नगरेको भन्ने पनि आएको छ। त्यस कारणले अहिले जुन मल एकदम हाहाकार भयो भन्ने छ, धादिङको सन्दर्भमा अहिले त्यो छैन। म यो जानकारी यहाँहरू गराउन चाहन्छु। प्रशासनले पनि एकदमै राम्रो काम गरिरहेछ, कृषि शाखाले पनि काम गरिराखेको छ, सबैले काम गरेको छ। अब पालिकाको जिम्मा हो यो मल लगेर वितरण गर्ने काम। यति एकदम स्पष्ट सन्देश। अर्को चाहिँ युरिया मात्रै खोज्ने भन्दा पनि डिएपी प्रयोग गर्ने कुरा पनि किसानहरूले ध्यान दिन जरुरी छ। म यति मलको बारेमा चाहिँ यहाँहरू मार्फत सबैलाई जानकारी गराउन चाहन्छु।